केटी मान्छे मात्रै मोहनीमा एकदमै मोहित हुने हो कि अथवा केटा मान्छे पनि हुने हो? सबै मान्छेले झाँक्री बन्ने सम्भावना हुन्छ क्या? हामी पनि झाँक्री बन्न पाइन्छ क्या?
के तपाईँ पनि यो हामीले चाहिँ गरेको लोभ लालचमा गयो भन्दैमा तपाईँ पनि झाँक्री बन्ने हो र?
तपाईँको पत्रकारहरूलाई विभिन्न कुराहरू तपाईँको पत्रकारहरू आरोप लगाइरहेको छ। हामी जस्तो तपाईँको एउटा निस्वार्थ भावनामा दौडिरहेको पत्रकारहरूलाई गाह्रो भयो क्या बाँच्नलाई।
अब यस्तो छ हो, यो तपाईँले राम्रो कुरा उठाउनुभयो। पत्रकारहरू कोही कोही पत्रकारहरू छन्, किनभने आउने चाहिँ यसले चाहिँ पैसा दिन्छ कि भन्ने आश लोभमा आउने र उहाँहरूलाई अलिकति कोही पत्रकारले अलिकति ब्ल्याकमेल गर्ने खालको पत्रकारहरू पनि हुन्छ। तर सम्बन्धित र बुढाबुढी हुनु पर्यो र उहाँहरूको चाहिँ आफ्नो बुढाबुढी बाइक चाहिँ अरू काम हुँदैन। त्यो भएको कारणले गर्दा चाहिँ कुनै पनि नेपालको जुनै पनि धामी झाँक्री माता सन्तु मैले कसैले पनि आरोप लाउँदिनँ, जो कोहीले पनि टुना मोहनीको काम गरेर देखाउँछ भने।
यहाँ त तपाईँको झाँक्रीहरूले पत्रकार पनि पाल्छन् भन्छन् नि त, के छ तपाईँहरूले त्यस्तो गर्नु भएको छ गर्नु भएको छैन? तपाईँ फेक गुरुहरूले गर्दाखेरि विभिन्न समस्याहरू आउँछ कि भन्ने कुराहरू पनि आउँछ के?
अब यस्तो छ, यो चाहिँ यो फेक माता झाँक्रीहरूलाई चाहिँ सम्बन्धित मान्छे र सङ्घ संस्थाले हेरोस् न, किनभने अब हामी कहाँ भक्तजनहरू आएको देखिहाल्ने हुन्छ। बिहानदेखि बेलुकासम्म यति भिडभाड हुन्छ भने उहाँहरूलाई विश्वास नदिलाइकन त पक्कै आउनु भएको छैन होला, उहाँहरूको काम सत्य नभइकन त पक्कै आउनु भएको छैन होला। किनकि मैले चाहिँ कसरी काम गर्छु भन्दाखेरि मैले मेरो गुरुदेवता कालिन्चोक भगवती महारानी गुरुलाई साँची राखेर, मेरो देवीलाई साँची राखेर चाहिँ मैले चाहिँ अहिलेसम्म चाहिँ जति पनि बिछोड हुन लागेका श्रीमान श्रीमतीहरूको चाहिँ मैले भगवती कालीलाई साँची राखेर मैले चलाउँछु। अरूले जस्तो नाङ्गोमा राखेर ड्याङ ड्याङ पारेर चाहिँ टुना मोहनी लाग्दैन नि त।
दर्शकबिन, यतिखेर हामीसँग हुनुहुन्छ मोहनीको महाराजा, पक्कै पनि धेरैजनाले चिनिसक्नु भएको होला हाइलाइट हेरेर पनि। आज एकजना चेलालाई भगवान उतारिसक्नु भएको छ, उहाँले बत्ती खुवाउनु भएको छ र साथै आज बिहानदेखि नै तपाईँको निरन्तर लागेर भगवान उतारिसक्नु भएको छ। आज सजेर आउनु भएको छ गुरु, यही विषयमा मैले कुराकानी गर्दैछु। नमस्ते, स्वागत छ हजुरलाई।
जय शम्भु, जय भोलेनाथ। म मोहनीको महाराजा सुनजाग्री।
आज पुरै सजिनु भएको त, भगवती मन्दिरमा हुनुहुन्छ, आज पुरै सजिनु भएको त।
अब यस्तो छ, एउटा यो चाहिँ भनेको एउटा भगवती कालीको शक्ति र भगवतीले दिएको मलाई चाहिँ मैले पहिल्यैदेखि भन्दा भगवतीले दिएको मेरो एउटा वरदान हो। भगवतीले जुन शक्ति दिनुभएको छ, काली देवीले जुन शक्ति दिनुभएको छ, त्यो नै शक्तिले म आज मेरो जति पनि देश विदेशबाट हेर्नुहुने मेरो दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरूले जति पनि मिठो माया गरिदिनु भएको छ, यहाँसम्म मलाई पुऱ्याउनु भएको छ उहाँहरूले, त्यही नै म ठुलो मान्छु। र मेरो भगवान् कालिन्चोक भगवतीलाई साँची राखेर चाहिँ म आज यहाँ आएको छु।
तपाईँले आज एकजनालाई आफ्नो चेला बनाउनु भयो होइन?
हजुर हजुर।
आज भगवान उतारेर चेला बनाउनु भयो होइन? बिहानदेखिको निरन्तर बेचिनुहुन्थ्यो, यो चेला उतारिदिइराख्दाखेरि तपाईँको भोलि गएर उहाँले पनि तपाईँले जस्तै काम गर्ने हो कि अथवा के हो, फरक हो?
अब यस्तो छ, यो भनेको चाहिँ म जस्तै काम गर्नुपर्छ भन्ने छैन उहाँलाई होइन। एउटा उहाँकोमा सचेत भगवान देवी चढेको हुनाले उहाँ चाहिँ धेरै ठाउँमा जानुभयो, धेरै दुःख पाउनुभयो, धेरै पिर पाउनुभयो, धेरै धामी झाँक्रीहरूले ठगेर उहाँहरूलाई घरि घाटमा लिएर जानुभयो, घरि कहाँ लानुभयो, धेरैले ठगिदिनु भयो। तर उहाँको जिउमा के हो, सत्य तथ्य के हो भन्न नसकेको कारणले गर्दा म कहाँ आउनु भएको उहाँलाई चाहिँ मैले आजको 4 दिनभित्र मैले उहाँलाई देवी उतारेर चाहिँ म यसै कालिन्चोक भगवती महारानी गुरुमा ल्याएर चाहिँ मैले उहाँको चाहिँ मैले यहाँ बोती खुवाएको छु, उहाँको सङ्कल्प गराएको छु। आजको दिनबाट उहाँलाई चाहिँ मैले सचेत कालिन्चोक भगवती शिरमा बसेर चाहिँ चलेर ल्याएको छु।
यसो सुन्नमा आउँछ नि, तपाईँले त धेरैजनालाई मन लाएर आफ्नोतिर तान्नुहुन्छ अरे नि त, हो कि होइन?
अब यस्तो छ, टुना मोहनी भनेको कुरा मैले भन्दै गर्दाखेरि मोहनी भनेको कुरो मपति तान्ने होइन। मैले अहिलेसम्म यत्र हाम्रा दाजुभाइ दिदीबहिनीहरूको चाहिँ मैले मिलाउँदै आएको छु, उहाँहरूको सम्बन्धहरू चाहिँ मिलाउँदै आएको छु।
धेरै जस्तो केटी मान्छे मात्रै मोहनीमा एकदमै मोहित हुने हो कि अथवा केटा मान्छे पनि हुने हो?
अब यस्तो छ, हाम्रो यहाँ चाहिँ के छ भने केटा मान्छे केटी मान्छे दुवैजना चाहिँ मोहित हुनुहुन्छ, किनभने उहाँहरू धेरै पीडित हुनुहुन्छ र धेरै नेपालमा धेरै धामी झाँक्रीहरू बाटामा चाहिँ गएर उहाँ ठगेर आउनुभयो हुन्छ। लास्टमा चाहिँ म बाटा आउनुहुन्छ र मसँग चाहिँ आउँदाखेरि रुवाई कुवाई गरेर आउनुहुन्छ र उहाँहरूले चाहिँ धेरैलाई ठगेको कारणले गर्दाखेरि चाहिँ मसँग चाहिँ बढी धेरै जस्तो चाहिँ श्रीमान श्रीमती बिछोड हुन लागेको कुराहरू, उहाँको डिभोर्ससम्म हुन लागेको कुराहरू उहाँहरूको चाहिँ मबाट आउनुहुन्छ। र मैले अहिलेसम्म चाहिँ लगभग मैले महिनामा तपाईँको 1000-1500 भन्दा बढी चाहिँ उहाँहरूको मैले जोडी मिलाउँदै आएको छु।
अहिले तपाईँ ठ्याक्कै भगवती मन्दिरमा हुनुहुन्छ। भगवती मन्दिरमा भइराख्दाखेरि सनातनी धर्म मासिन लागिसकेको छ। सनातनी धर्म जोगाउनको लागि चाहिँ के गर्नुपर्छ?
अब यस्तो छ, सनातन धर्मको विषयमा चाहिँ भन्दाखेरि हामी एउटा नेपालमा चाहिँ हामी एउटा सबै दाजुभाइ दिदीबहिनीहरू बसेको बसोबास गरेर बसिरहेको 4 जात 36 वर्णका चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ एउटा सनातन धर्म चाहिँ जोगाउनुपर्छ भन्ने मैले त्यही नै भन्न चाहन्छु।
अहिले बजारमा कतिपय माता होस् अथवा गुरु होस् छ्यापछ्याप्ती छन् र तपाईँले सबै मान्छेले झाँक्री बन्ने सम्भावना हुन्छ क्या? हामी पनि झाँक्री बन्न पाइन्छ क्या?
के तपाईँ पनि यो हामीले चाहिँ गरेको लोभ लालचमा गयो भन्दैमा तपाईँ पनि झाँक्री बन्ने हो र?
के थाहा अब तपाईँको यस्तै तपाईँसँग हिँडिसक्यो भने त तपाईँले झाँक्री बनाइदिनुहुन्छ कि?
अब के छ भने यहाँ चाहिँ के देखिन्छ भने हाम्रोमा चाहिँ भक्तजन धेरै बिहानदेखि बेलुकासम्म एकदम भिडभाड हुन्छ र उहाँहरूलाई अलिकति अब मलाई देखेर भन्दा नि अब हामीका धेरै भक्तजनहरू भिडभाड हुन्छ, उहाँहरूले चाहिँ के गर्दो रहेछन्, यसले चाहिँ यति धेरै कमायो, हामी नि यसरी बसौँ न, हामीले नि यसो गर्दाखेरि हुन्छ कि भन्ने तपाईँ जस्तै पत्रकारहरू पनि छन् हामीकहाँ चाहिँ मसँग इन्टरभ्यू लिएर चाहिँ आएका कुराहरू र उहाँहरू चाहिँ अहिले आफ्नो आश्रम खोलेर बसिरहेका कुराहरू पनि छ।
अलिकति डर लाग्न थाल्यो क्या मलाई त तपाईँलाई देखेर।
किनभने झाँक्री बन्दैमा जसको जिउमा देवी देवता छैन, जसको शिरमा कुलकुलेनले एउटा बास गरेको छैन र जसलाई चाहिँ एउटा ढ्याङ्ग्रो ठोक्न आउँदैन, जोखाना हेर्न आउँदैन, ऊ चाहिँ काठमाडौँमा चाहिँ धामी झाँक्री भएर आश्रम खोलेर बस्छन्। यो चाहिँ के छ भने यो चाहिँ सबै ठगहरू हो र उहाँहरूको चाहिँ मैले चाहिँ के भन्छु नि घोर विरोध गर्छु, किनकि सच्चाको देवी देवता चढेर सच्चाको भगवानको भक्ति गरेर बस्नुहुन्छ भने सच्चा गरेर बस्नु होला। किनभने एउटा ढ्याङ्ग्रो बजाउँदैमा एउटा तपाईँको आश्रम खोलेर दुई चारवटा देवी देवताको फोटो राख्दैमा चाहिँ
यहाँ त तपाईँको कस्तो छ भने नि, झाँक्रीको नाममा तपाईँको ठगिरहेका छन्, झाँक्रीको नाममा तपाईँको मान्छेलाई अनेक तपाईँको नेगेटिभ कुराहरू सिकाइरहेका छन् भन्ने कुराहरू पनि आउँछ नि। तपाईँहरूले कसरी हेर्नु भएको छ? तपाईँ एउटा झाँक्री हुनुहुन्छ, टुनामुना लगाउनुहुन्छ होइन, अब तपाईँको यो विषयमा चाहिँ तपाईँहरूले कसरी खण्डन गरिरहनु भएको छ? तपाईँहरूको सङ्घ होला, संस्था होला, तपाईँको विभिन्न कुराहरू होला होइन, तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
अब यस्तो छ, यो धेरै कुराहरूमा ठगेका कुराहरू तपाईँले प्रत्यक्ष देख्नु भयो त, मैले कसरी गरिरहेको छु र मैले कसरी देवी देवता उतारिरहेको छु। यहाँ काठमाडौँमा चाहिँ के छ भने अलिअलि जिउ काम्ने बित्तिकै देवी देवता आयो ल देव कलश ला तल बोती भनेर चाहिँ गर्ने मान्छेहरू धेरै छन् र म त्योमा परिनँ, किनभने म सत्य गर्छु, सत्यको जित हुन्छ। जसरी मेरो कालिम्पोङ भगवती मेरो गुरु कहाँ आएर चाहिँ मैले सत्य गरेको छु। मेरो अहिलेसम्म चाहिँ लगभग नेपालमा चाहिँ कुनै पनि धामी झाँक्रीले टुना मोहनीको विषयमा चाहिँ कसैले पनि म जति बराबर कसैले लाउन सक्छ भने ठोक्का गरेर।
सबैले त्यसै भन्छन् क्या गुरु, सबैजनाले त्यसै भन्छन्। हेर्नुहोस्, ऊ पनि मै हुँ भन्छ, ऊ पनि मै हुँ भन्छ, तँभन्दा म के कम भन्छ, तँभन्दा म के कम भन्छ, तर उपलब्धि भने दिन सक्दैन। बजारमा अहिले यस्ता धामी झाँक्रीहरू धेरै छन् होइन। तर मैले तपाईँलाई भन्न खोजेको के हो भने तपाईँ पनि त्यो झाँक्रीमध्ये पर्नुहुन्छ कि पर्नुहुन्न?
अब यस्तो छ क्या, लिएर आउनुहोस् न, कतिजना नेपालको धामी झाँक्री लिएर आउनुहोस्, किन लिएर आउनुहोस् न, किनभने मेरो अगाडि लिएर आउनुहोस्, तपाईँ म ठोक्का गरेर भनिदिन्छु।
तपाईँले देखिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ, बारम्बार तपाईँले देखिरहनु भएको छ।
100जना 150जना धामी झाँक्री अगाडि राख्नुहोस्, टुना मोहनीको काम त्यसले गरेर जित्छ कि मैले गरेर जित्छ। अहिलेसम्म मैले लगभग 1000-1500 भन्दा बढी मैले गरिरहेको कुराहरू छ। मैले कसरी तानेर उहाँहरूलाई कसरी गरेको कुराहरू कसैले आजको दिनसम्म तैँले गरिदिएको कामहरू भएको छैन भनेर कोही मान्छे छ भने लिएर आउनुहोस्। तर सम्बन्धित र बुढाबुढी हुनु पर्यो र उहाँहरूको चाहिँ आफ्नो बुढाबुढी बाइक चाहिँ अरू काम हुँदैन। त्यो भएको कारणले गर्दा चाहिँ कुनै पनि नेपालको जुनै पनि धामी झाँक्री माता सन्तु मैले कसैले पनि आरोप लाउँदिनँ। जो कोहीले पनि टुना मोहनीको काम गरेर देखाउँछ भने
यहाँ त तपाईँको झाँक्रीहरूले पत्रकार पनि पाल्छन् भन्छन् नि त, के छ तपाईँहरूले त्यस्तो गर्नुभएको छ गर्नुभएको छैन? तपाईँको पत्रकारहरूलाई विभिन्न कुराहरू तपाईँको पत्रकारहरू आरोप लगाइरहेको छ। हामी जस्तो तपाईँको एउटा निस्वार्थ भावनामा दौडिरहेको पत्रकारहरूलाई गाह्रो भयो क्या बाँच्नलाई।
अब यस्तो छ हो, यो तपाईँले राम्रो कुरा उठाउनुभयो। पत्रकारहरू कोही कोही पत्रकारहरू छन्, किनभने आउने चाहिँ यसले चाहिँ पैसा दिन्छ कि भन्ने आश लोभमा आउने र उहाँहरूलाई अलिकति कोही पत्रकारले अलिकति ब्ल्याकमेल गर्ने खालको पत्रकारहरू पनि हुन्छ। र उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु, अहिलेसम्म हामीले चाहिँ कुनै पनि पत्रकारहरूलाई चाहिँ हामीले पालेर राखेका छैनौँ आज दिनसम्म। उहाँहरूको सो इच्छाले आउनुहुन्छ, सो इन्टरभ्यू दिनुहुन्छ, मैले दिन्छु, उहाँहरू जानुहुन्छ। आजसम्म कसैले 2 रुपियाँ दिएर चाहिँ मैले पालेको राखेको छैन। किनभने
जस्तै तपाईँको यहाँनिर म तपाईँलाई जोडेँ, म पनि एउटा मिडियाकर्मी भएको कारणले गर्दाखेरि मैले तपाईँलाई के भन्न खोजिरहेँ भने तपाईँ एउटा मोहनीको राजा भनेर तपाईँलाई सबैले चिन्छ, मोहनीको महाराजा भनेर चिनिन्छ होइन। साथसाथै तपाईँलाई धेरैजना भक्तजनहरू हुनुहुन्छ, धेरैजनाले विश्वास गर्नुहुन्छ, तपाईँलाई बारम्बार कल आउँछ, धेरैजनाको तपाईँको अहिले पनि तपाईँलाई कल आइरहेको छ, तपाईँले भ्याउनु भएको छैन। तर पनि तपाईँको बजारमा यस्ता गतिविधिले तपाईँलाई भोलि गएर अप्ठ्यारो पार्ने, समस्या पार्ने त होइन भन्ने कुरा पनि आउँछ। किनकि तपाईँलाई यो फेक माताहरू, फेक गुरुहरूले गर्दाखेरि विभिन्न समस्याहरू आउँछ कि भन्ने कुराहरू पनि आउँछ क्या।
अब यस्तो छ, यो चाहिँ यो फेक माता झाँक्रीहरूलाई चाहिँ सम्बन्धित मान्छे र सङ्घ संस्थाले हेरोस् न, किनभने अब हामी कहाँ भक्तजनहरू आएको देखिहाल्ने हुन्छ, बिहानदेखि बेलुकासम्म यति भिडभाड हुन्छ भने उहाँहरूलाई विश्वास नदिलाइकन त पक्कै आउनु भएको छैन होला, उहाँहरूको काम सत्य नभइकन त पक्कै आउनु भएको छैन होला। किनकि मैले चाहिँ कसरी काम गर्छु भन्दाखेरि मैले मेरो गुरुदेवता कालिन्चोक भगवती महारानी गुरुलाई साँची राखेर, मेरो देवीलाई साँची राखेर चाहिँ मैले चाहिँ अहिलेसम्म चाहिँ जति पनि बिछोड हुन लागेका श्रीमान श्रीमतीहरूको चाहिँ मैले भगवती कालीलाई साँची राखेर मैले चलाउँछु। अरूले जस्तो नाङ्गोमा राखेर ड्याङ ड्याङ पारेर चाहिँ टुना मोहनी लाग्दैन नि त।
दर्शकबिन, तपाईँले देखिरहनु भएको छ, हेरिरहनु भएको छ, अहिले बजारमा ए जता जाऊ, जे गर जसो गर, हरेक कुरामा चाहिँ हामीलाई के हुन्छ, के चाहिन्छ भने धामी झाँक्री चाहिन्छ। किन चाहिन्छ भन्दाखेरि हामीले अहिले सनातनी धर्म जोगाउनुपर्छ। सनातनी धर्मलाई एकदमै सनातनी धर्मको हाम्रो रगत रगतमा छ भन्ने विषयमा चाहिँ मैले कुरा उठाइरहेको छु भने उहाँहरू जस्तो झाँक्रीलाई, उहाँहरू जस्तो के भन्छ अरे गुरुलाई पनि हामीले संरक्षण गर्नुपर्छ। र संरक्षण गरिसकेपछि के हुन्छ भने हामीले सनातनी धर्म जोगाउनुपर्छ। मैले विभिन्न ठाउँमा जान्छु, विभिन्न मन्दिरको भिडियो बनाउँछु, विभिन्न गुरुहरूको भिडियो बनाउँछु, तर उहाँहरू जस्तो गुरुलाई चाहिँ हामीले संरक्षण गऱ्यो भने सनातनी धर्म जोगिन्छ। अब आज आन्दोलन पनि छ गुरु, होइन, राजा आओ देश बचाऊ भने मैले अलिकति जोडिहालेँ, किनभने हजुर जस्तो धर्मगुरुलाई मैले जोड्न मिल्छ मिल्दैन थाहा थिएन। तर आज राजा आओ देश बचाऊ भनिराख्दाखेरि सनातन धर्म राजाले बचाउन सक्छ, अरूले बचाउन सक्दैन भन्छन्। तपाईँ चाहिँ के हुनुहुन्छ, जस्तै राजा आओ देश बचाऊ भन्नेमा हुनुहुन्छ कि अब अथवा तपाईँ गणतन्त्र ठिक छ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अब यस्तो छ, मैले चाहिँ के भन्छु नि, यो हाम्रो सनातन धर्म बचाउनको लागि चाहिँ हामीले धेरै कुरा हेरिसक्यौँ, गणतन्त्र नि हेरिसक्यौँ, सबै कुरा हेरिसक्यौँ। अब हामीलाई चाहिँ सनातन धर्म चाहिँ बचाउनको लागि राजा नआइकन चाहिँ हुँदैन, किनभने राजा नआइकन चाहिँ हाम्रो यो सनातन धर्महरू केही पनि हुँदैन। किनभने मैले कसैलाई आरोप बिराप लाउँदिनँ। हाम्रो पहिला राजा हुँदाखेरिको त्यति बेला के थियो, एउटै धर्म, एउटै संस्कृति, एउटै भाषा थियो, एउटै कल्चर थियो नि। अहिले त तपाईँको यति धेरै छन् कि तपाईँको विदेशी चाहिँ तपाईँको क्रिस्चियनहरू यति धेरै नेपालमा चाहिँ छ्यापछ्याप्ती छन्। उहाँहरूले गर्दाखेरि चाहिँ अलिकति हाम्रो नेपालका दाजुभाइ दिदीबहिनीहरूलाई अलिकति लोभ लालचमा लाएर चाहिँ।
हामीले धर्मलाई कुनै पनि उ गर्नु भएन, सबै धर्मलाई मान्न सक्नु पऱ्यो। तर हाम्रो रगत रगतमा तपाईँको आफ्नो बाउबाजे देख्नु आएको सनातन धर्मलाई जोगाउनुपर्छ, हिन्दू धर्मलाई जोगाउनुपर्छ भनेर लाग्नुहुन्छ।
हजुर हजुर, यो चाहिँ किनभने हामीले बाबुबाजेदेखि पुर्खादेखि मानिल्याएको हाम्रो एउटा धर्म संस्कृति, हाम्रो यो कल्चरलाई चाहिँ हामीले जोगाउँदै जानुपर्छ भन्ने कुरो मैले मान्छु।
साँच्चीकै दर्शकबिन, तपाईँलाई कति मन पर्ला कति मन नपर्ला, यो रातो टिका कतिलाई मन पर्ला कतिलाई मन नपर्ला। तपाईँलाई मन पर्छ भने लगाउनुहोस्, मन पर्दैन भने सनातनी धर्मलाई विरोध नगर्नुहोस्। हामीले सनातनी धर्म जोगाउनुपर्छ, हिन्दू धर्म जोगाउनुपर्छ भनेर हामी निरन्तर लागिरहेका छौँ। हामी यो सास रहन्जेल सनातनी धर्म जोगाउँछौँ, सास रहन्जेल हिन्दू धर्म जोगाउँछौँ। हामी जस्तोले नै तपाईँको हामीले यो रातो टिकाको मान्यता राख्नुपर्छ। रातो टिका हामीलाई साँच्चीकै गर्व लाग्छ। अहिले म कालिन्चोक भगवती मन्दिरमा छु। यो मन्दिरमा बसेर तपाईँहरूको माझ यो भिडियो प्रस्तुत गरिराख्दाखेरि साँच्चीकै यो मन एकदमै खुसीले गदगद हुन्छ। साँच्चीकै आज मसँग मोहनीको महाराजासँग पनि कुराकानी गरिसकेको छु। अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
अब अन्तिममा जति पनि हाम्रा देश विदेशमा हेर्ने हाम्रा दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई के भन्न चाहन्छु भने सत्य ठाउँ के हो र सत्य ठाउँ के हो, तपाईँलाई कहाँ विश्वास लाग्छ। र नेपालमा धेरै धामी झाँक्रीहरू छन्, म कसैलाई आरोप बिराप लाउँदिनँ र धेरै छन्, तपाईँलाई विश्वास कहाँ लाग्छ एकचोटि हामीलाई पनि मौका दिएर हेर्नुहोस्। र हामीले जति पनि अहिले हामीले सम्बन्धको विषयमा चाहिँ फेरि हामी सम्बन्धको विषय मिलाउनु भने हामी कुनै न्यायाधीश वकिल पनि होइनौँ र कुनै पुलिस प्रशासन पनि होइनौँ। र हाम्रो बाबुबाजेदेखि गर्दै आएको यो एउटा वशीकरणको रूपले चाहिँ जस्तै 1600 गोपिनीलाई नि कृष्णले मोहनी लगाएर चाहिँ ल्याएको हो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले एउटा श्रीमान श्रीमतीको बिछोड हुन लागेको कुराहरूलाई चाहिँ हामीले उहाँहरूको मन तानिदिएर चाहिँ हामीले मिलाउने काम गर्दै आएको छौँ। र तपाईँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भने हामीले चाहिँ अहिलेसम्म हामीले लगभग महिनाको 1500 जनाभन्दा बढी हामीले उपचार गर्दै आएको छौँ र उपचार गर्दाखेरि अहिलेसम्म हामी सफल पनि भएको छौँ। एकचोटि हजुरहरू पनि विश्वास गर्नुहोला भन्न चाहन्छु।
हस्, साँच्चीकै यो भन्दै हामी पनि बिदा हुन चाहन्छु। म कालिन्चोक भगवती मन्दिरबाट साँच्चीकै यो रिपोर्टिङ गरिराख्दाखेरि म एकदम खुसी छु भन्दै यतिखेर मेरो साथमा हुनुहुन्छ क्यामेराम्यानमा सन्नी यादवको साथ म कुमार भट्टराई पनि बिदा हुन चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, जय शम्भु, जय भोलेनाथ।